गर्दाखेरि हामीले हाम्रो संस्कृति, भाषा, वेशभूषाहरूलाई जगेर्ना गर्दै हाम्रो पुर्खाले सिकाएको एउटा सामाजिक परम्पराहरूलाई पनि हामीले आत्मसात गर्दै छड्किलो भड्किलो रीतिरिवाजहरूमा भन्दा पनि हामीले हाम्रो घरमा भएको दक्ष शक्ति अनुसारले हामीले आफ्नो परम्परा, आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ। यदि हामीले पश्चिमा संस्कृतितिर ढल्कियौँ, जान खोज्यौँ भने हामी पक्कै पनि भोलि ऋणको भागीदार बन्छौँ, हामी ऋण कर्जामा डुब्छौँ, नाना तडक भडकहरू गर्छौँ, गरगहना किन्छौँ, महँगा महँगाहरू सपिङ कपडाहरू किन्छौँ र वास्तवमा त्यो त एक दिन लगाएर मैलो हुने चिज नै हो। तर हामीलाई त्यो किने बापत के हुन्छ भन्नुहुन्छ भने भोलिको दिन चाडबाड मनाए पश्चात तपाईँको घरमा तपाईँ र बालबच्चा बाहेक तपाईँको सदस्यमा कमाउने मान्छे कोही पनि हुँदैन घरमा, किनकि तिर्नु पर्यो नि, ऋण लाग्छ नि। त त्यसले गर्दाखेरि हामीले ती कुराहरूलाई पनि मध्यनजर गर्दै हामीले हामीसँग जे छ, जे जस्तोमा हामीले घरमा सक्छौँ त्यही अनुसारले नै हामीले पाहुनाहरूलाई पनि स्वागत गर्नुपर्छ भन्ने पनि हामीले एउटा उदाहरण दिनुपर्ने हुन्छ। सधैँ हामीले कुराहरू चाहिँ ठुलो ठुलो आदर्शका कुरा गर्छौँ, विचारका कुरा गर्छौँ, तर हामीले हाम्रो गाउँघरका बालबच्चा आफ्नै बच्चाहरूलाई सम्झाएर एउटा सही मार्गमा, सही एउटा ट्र्याकमा ल्याउन सक्दैनौँ, सकिरहेका पनि छैनौँ। त्यसैको वस्तुगत धरातलमा अहिले नै जुन ठाउँमा, जुन गाउँघरमा विकृतिहरू भइरहेका छन्, जुन एउटा नराम्रो समाजले एउटा नैतिक पाठ बढाइरहेको रखेको छ, त्यसको हामी एउटा उदाहरण मात्रै बन्नेछौँ।